हेलो गाइज, आज चाहिँ मेरो जन्मदिन। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि मैले चाहिँ युट्युबमा धेरै भयो भ्लग हालेको थिएन। अनि आज चाहिँ जन्मदिनको दिनदेखि चाहिँ म फेरि भ्लगिङ स्टार्ट गर्ने सोचिराखेको छु। मेरो सोच हजुरलाई कस्तो लाग्यो? अनि आज मेरो जन्मदिन, अनि म एकदमै खुसी छु। अनि मलाई चाहिँ बिहानदेखि सबैजनाले विस गरिराख्नु भएको छ, अनि माया पनि गरिराख्नु भएको छ। सबैजनाको आशीर्वाद, एकछिन आशीर्वादको कारणले नै म आज धेरै अगाडि बढ्न सफल भएको छु।
आज मामुको ह्याप्पी बर्थडे।
सफल भएको छु। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सन्जुलाई माया गरेर साथ सपोर्ट गरिराख्नुहुन्छ, माया गर्नुहुन्छ। मलाई चाहिँ माया नगर्ने कमै हुनुहुन्छ होला के, किन भन्दा म लक्की पनि ठान्छु आफूले आफूलाई। सबैले माया गर्नुहुन्छ। हेर्नु न, विस आइरहेको छ कि यहाँ सुन्नु होला हजुरहरूले आवाज पनि। अनि सबैजनाले आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको आशीर्वाद यस्तै गरी लागिराखोस्, हजुरहरूको माया साथ सपोर्ट यस्तै गरी पाइराखौँ।
Happy birthday.
अनि मैले चाहिँ युट्युबमा पनि भ्लगिङ, यो चाहिँ फेसबुक
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
पनि राख्छु मैले राख्न त, युट्युबमा पनि भ्लगिङ स्टार्ट गर्ने, फेरि स्टार्ट गर्छु भन्ने सोचिराखेको छु। बिचमा चाहिँ मैले ग्याप लिएको थिएँ, अनि त्यही भएर सोचिराखेको छु। हजुरहरूले मलाई साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला। अनि म चाहिँ आज मन्दिर जानको लागि रेडी भएको, खानासाना बनाएँ, पूजापाठ गरेँ, बाबुले खाना खाइन्। अब यिनलाई स्कुल पठाउँछु, यिनको फेरि इक्जाम छ आजबाट, नत्र यिनी पनि जान्थिन् मसित। अनि यिनलाई स्कुल पठाएर म जान्छु मन्दिर, किन भन्दा म सधैँ मिलेसम्म अनि आफूले मिल्ने बेलासम्म जान्छु के। अब कहिलेकाहीँ त जान नमिल्ने बेला हुन्छ नि त, मन्दिर जान नहुने बेलामा चाहिँ म स्किप गर्छु, नत्र चाहिँ सधैँ जन्मदिनमा म चाहिँ भगवान्लाई thank you भन्न जान्छु। किन भन्दा यो सृष्टिमा मलाई एउटा मानिसको रूपमा उहाँले पठाउनु भयो, त्यसको लागि भनेर जन्मदिनको
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
एकदमै धन्यवाद दिन चाहन्छु। म चाहिँ सधैँ गडलाई एकदमै मान्छु के। मलाई मेरो जीवनमा जे पनि भइराखेको छ भगवान्कै कारणले भइराखेको छ भन्ने लाग्छ कि मलाई। म चाहिँ एकदमै विश्वास गर्छु। विश्वास गर्ने पनि धेरै कारणहरू छन् कि जब म एकदमै लो फेजमा थिएँ नि, तब एकदम के मैले भगवान्को आराधना एकदमै गर्ने, भगवान्सितै रुने, सबै गर्ने गर्थेँ कि। अनि मलाई चाहिँ भगवान्ले मेरो पुकार पनि सुनेको जस्तो लाग्थ्यो। अनि म चाहिँ रेडी हुँदैछु बिस्तारै बिस्तारै। अनि बाबु चाहिँ स्कुल जानु रेडी भइछिन्। माम सक्यौ? सको जाऊ, जाऊ। रेडी हुँदैछिन्, म एकछिनपछि देखाउँछु ल हजुरहरूलाई। ल गाइज, म चाहिँ रेडी भइसकेको छु। कस्तो देखेको छु कमेन्ट गर्नु होला। अनि चाहिँ म चाहिँ जाँदैछु मन्दिर। यहाँ चाहिँ छ चामलहरू सिधाहरू। अनि बाबु चाहिँ जाँदैछिन् स्कुल। अनि पहिला चाहिँ म बाबुलाई छोड्छु अनि जान्छु। अनि जन्मदिनको दिन म सधैँ मन्दिर जान्छु कि, अनि आज पनि जाँदैछु। अनि एकदम खुसी छ। अनि बाबु चाहिँ जान पाएन मसित, किन भन्दा इक्जाम छ नि त आज बाबुको। अनि मैले चाहिँ स्टार्ट गरिसकेको छु भ्लग। अनि म छु खुसी। धेरै दिनपछि बनाउँदाखेरि अनौठो लाग्दो रहेछ कि भ्लग। अनि चाहिँ हजुरले माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनु होला। आज म खुसी भएसँगै पोखराको मौसम पनि एकदमै खुलेको छ कि, हेर्नु न हरियाली छ। अनि हामीले चाहिँ त्यो कुलोमा अस्ति रुखहरू रोपेको छौँ कि बिरुवाहरू ज्याक्लान्डाको। अनि मलाई चाहिँ त्यो कहिले ठुलो होला र फुल्ला भन्ने भइराखेको छ। अब चाहिँ धेरै गफगाफ नगरिकन म लाग्दैछु बाबुलाई छोड्न, अनि त्यतैबाट जान्छु मन्दिर। म निस्केँ घरबाट। बाबु, तिमी केही भन्न चाहन्छौ?
Happy birthday to you.
म चाहिँ घरबाट निस्क्यौँ। अनि म चाहिँ त्यहाँ फलफुल लिन्छु। फलफुल लिएर नजिकै राम मन्दिर जान्छु। टाढा त सम्भव हुन्न, एक्लै छु नि त म। अनि बाबु जान्छन् स्कुल, अनि बाबु र म जाँदैछौँ। बाबुलाई छोड्छु पहिला अनि जान्छु। बेबी, केही भन्न चाहन्छु भन। तिमी एक्साइटेड छौ बर्थडे लिएर? म यसै एक्साइटेड भएको कि आफ्नो बर्थडेमा आफै के। सबैजनाले कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे लेखिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएन भने सब्सक्राइब गर्नु होला। ऊ टाढा आउनुभयो दिदी। ल गाइज, बाबुलाई छोडेर म चाहिँ राम मन्दिरतिर आइसक्नु लाग्छु। बिहानदेखि गर्मी भयो क्या आज। ल गाइज, म चाहिँ राम मन्दिरनिर आइसकेको। यो मन्दिर यहाँ छ। म चाहिँ सधैँ यहाँ नजिक पर्छ नि त, अनि यहीँ आउँछु, छिटो छरितो। टाढा जान बच्चा भएपछि अलि सम्भव हुन्न, त्यही पनि छुट्टी छैन, एक्लै कता कता जाने है। अनि मन्दिर आइसकेँ। आज चाहिँ बिहा रहेछ कि केही रहेछ होला।
मन्दिर आउँदा छुट्टै आनन्द आउँछ के। छु राम मन्दिर। यहाँ चाहिँ राम मन्दिरमा शिवलिङ्ग पनि छ के, दर्शन गर्दैछु। जय ओम नमः शिवाय। जय बाबु आउनुभयो। ल म चाहिँ अब यसो एकछिन पूजा गर्छु अनि दर्शन गरेर निस्किन्छु।
गुरुस्य शुक्र शनि राहु केतवः सर्वे ग्रहाः।
मैले चाहिँ पूजा गरेर भ्याएँ। अनि आज चाहिँ मन्दिरमा बिहे पनि रहेछ अनि पूजाहरू रहेछ के, पूजा भइराखेको रहेछ। अनि मैले चाहिँ यहाँ ठ्याक्क के देखेँ भने मैले चाहिँ अस्ति कुलोमा रोपेको फुल यही हो कि, यस्तो सानोमा फुल छ। अनि मलाई त्यो पनि त्यत्रै हुन्छ होला कि, यो पनि हेर्नु न कति राम्रो फुलेको के। यो चाहिँ के अरे सुन्तला सुन्तला कलरको टाइपको रहेछ है, हेर्न कस्तो राम्रो फुल छ के। अनि यो जति ठुलो भयो त्यति राम्रो देखिन्छ। अनि म चाहिँ मन्दिरमा आएर पूजा गरेँ, एकदमै आनन्द आयो कि मलाई, एकदमै खुसी पनि लाग्यो। मन्दिरमा भ्याएसम्म आउने न हो। अनि आएँ, अनि नजिक चाहिँ राम मन्दिर छ, अनि यहीँ आएको। अनि यहाँ चाहिँ बिहा पनि हुँदै रहेछ। अब चाहिँ घर जाँदैछु, दिनभरि के के गर्छु त्यही देखाउँछु। हजुरहरूले चाहिँ हेर्नु होला भिडियो, अनि लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। म दिन अब चाहिँ जाँदैछु घरतिर। अनि धेरै दिनपछि भ्लग बनाएको अनौठो लागिरहेछ क्या आफूले आफूलाई नै, यसरी के तेर्सोवाला भ्लग के। यो चाहिँ हाम्रो राम मन्दिर। आज बर्थडे, अनि त्यही दिन ठ्याक्क गाइने दाइ आउनुभएको के तल। अनि मैले चाहिँ चामल फलफुल जेरी अनि थोरै पैसा लिएर हिँडेको के दिनलाई, दिन त दिनले पनि दिनुभयो। त्यही नै त्यहाँ चाहिँ म अस्ति नै आउनुभएको थियो तपाईँ है, थिएन ल्याएर मैले पठाइदिएँ मलाई भिडियो, मोबाइल अफ भयो ठ्याक्कै। मैले चाहिँ गाइने दाईको गीत सुनेर आएर भर्खर भात पस्किएँ के। मैले चाहिँ यो मलाई धेरैजनाले सिटिङ रुममा राख्ने भन्नुभएको थियो, यो सिटिङ रुममा उपयुक्त ठाउँ देखिनँ र मैले यो यहाँ राखेको छु। यो कागजहरू निकाल्न लागिसक्यो। हिजो मैले ट्राई मात्र गरेको, यस्तो राम्रो देखेछ नि सिटिङ रुमबाट हेर्दाखेरि। यो डाँफे क्या राम्रो देखेछ लाइट बाल्दाखेरि, रातिमा राम्रो देखिन्छ कि, किन भन्दा यो 3D जस्तो छ कि, यो बाहिरपट्टि निस्केको छ। अनि यस्तो राम्रो देखिन्छ नि। अनि मलाई चाहिँ धेरै विस गरिराख्नु भएको छ, सबैलाई धन्यवाद। म चाहिँ खाना खाँदैछु, पस्किसकेको छु खाना। अब खाना ल खाना खान्छु म। मैले चाहिँ काउलो आलुको तरकारी पकाएको छु अनि एउटा काँक्रो राखेको छु, काँक्रो भ्याइएछ कि। अनि यो हो दाल, यो रातो दाल हो, लोकल दाल। अनि यहाँ चाहिँ मोही छ, मलाई मोही एकदम मनपर्छ। खास मलाई खाना हुन्न मेरो स्वास्थ्यको हिसाबले, तर के गर्ने, मोही यस्तो मनपर्छ, मोही दही मनपर्छ, खानै हुन्न गाइन्छ, के गर्ने समस्या छ, त्यो म सबै भन्न सक्दिनँ तपाईँहरूलाई। अब के गर्ने, अनि के अरे खाना खाँदैछु म। अब चाहिँ म माम खान्छु। हजुरहरूले यति बेलासम्म मेरो भिडियो लाइक गर्नु भएन लाइक गर्नु ल। अनि मेरो बर्थडे चाहिँ स्पेसल भइरहेको छ, सबैले कमेन्ट गरेर राख्नुभएको छ। मैले के अरे फेसबुकमा सानो सानो क्लिपहरू राखेको छु, हेर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, माया गर्नु होला। अब खाना खान्छु अनि यसपछि के गर्छु म देखाउँछु है। गाइज बाबु चाहिँ ठ्याक्क आइन् क्या, आज चाहिँ मैले बिर्सेछु कि बाबुको इक्जाम सुरु भयो भने कस्तो दिमागै नभएछ के, बिर्सेछु। अनि बाबु चाहिँ आइन् ठ्याक्क आइन्। अनि त्यसपछि अनि मलाई चाहिँ आज यहाँ गिफ्ट आएको के, मेरो यहाँ साइडमा बस्नुहुनेले घरको आडाको के, उहाँ त मेरो उमेरले त बहिनी नै हो, तर चाहिँ हामी चाहिँ मिल्छौँ कि, उहाँको र मेरो भाइजहरू मिल्छ। अनि उहाँ चाहिँ एकदम प्लान्ट लभर, अनि म पनि एकदम प्लान्ट लभर। अनि त्यो प्लान्टले गर्दा नि हामीलाई जोडाएको। अनि बाबुको साथी पनि हो कि, उहाँको छोरा दुईजना एकदमै मिल्छन्, खेल्न घुम्न यताउता जाँदा आउँदा लगभग मिल्यो भने सँगसँगै लैदिन्छौँ कि हामीले। अनि कतै जानु पऱ्यो भने प्लान्टहरू मेन त प्लान्टहरू केही लिन पऱ्यो भने हामी सँगै जान्छौँ के। अनि उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको रहेछ। मैले चाहिँ सर्ट्स भिडियो के अरे उस भिडियोमा, युट्युब भिडियोमा चाहिँ राखिसकेको छु। अनि हजुरहरूलाई फेरि देखाउनु भ्लगमा पनि देखाउन मन लाग्यो कि मलाई, म चाहिँ देखाउँछु है। ल बेबी हेर कि तिम्रो साथीको मामुले दिनुभएको गिफ्ट। ल उहाँको नाम चाहिँ समीक्षा राणाभाट हो।
उहाँलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो कलर एकदमै मनपर्छ, स्काई ब्लू व्हाइट कलर चाहिँ मेरो एकदमै फेभरेट। धेरै धेरै धन्यवाद, मलाई चाहिँ मन पर्यो, उहाँले यति दुःख गर्नुभएछ। Thank you so much. समीक्षाले हेर्दै हेर्नुभयो भने उहाँलाई धेरै धेरै धन्यवाद, कस्तो मन पर्यो मलाई। ल गाइज, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि, अब चाहिँ हामी के गर्छौँ बेबी? अब वे किन रिसाइबक्सेको हो त नि? यिनी चाहिँ यिनको मुड चाहिँ यति बेला यो बच्चाहरूको के हुँदो रहेछ के हुँदो रहेछ, यो बाबुको मुड यदि स्विङ हुन्छ, म त ए बा अनि गाली गरे पनि मान्दैन, रिसायो भने पनि मान्दैन। मैले यति कन्ट्रोल गर्छु नि आफूले आफूलाई, यसलाई चाहिँ गर्नको लागि के गर्ने होला। हजुरहरूको बच्चा पनि यस्तै छ कि के छ भनेको कुरा नमान्ने, यति त थिएनौ के मिङ्कु तिमी। लाग्यो त भोक लाग्यो ल, के भयो होला? ट्याब हेर्छौ, ट्याब अफ भयो अरे, त्यही भएर अब मसित नि खोजिन्छ। ट्याब चार्जमा राखेर जाऊ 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 जाऊ, पोकरी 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 पोकरी। गिफ्ट आयो कि मलाई त अनौठो लाग्यो कि गिफ्ट पनि अनएक्सपेक्टेड मान्छेबाट आएको कि गिफ्ट पनि, यति दुःख गर्नुभएको कि मलाई चाहिँ मेरो लागि। Thank you so much Samiksha.
1 hour later.
Guys, हामी चाहिँ यत्तिकै बस्यौँ यति बेला चाहिँ। बाबु चाहिँ खेलिरहेको छिन् यता छिन्, अनि गर्मी एकदमै भयो कि टाउकै फुट्ला जस्तो भयो गर्मी भएर, एकदमै गर्मी, बाहिर त निस्किनै नसकिने, आँखै हेर्नै नसकिने भयो क्या। अनि यत्तिकै बसिराखेको, अनि के खाने के खाने, खाजा मगाउने कि घरै खाने कि केही सोच्न सकेँ होइन।
Pizza.
बाबुले पिज्जा पिज्जा भनेछ, घर बनाए नि सामान त सकेर कस्तो एकदम के गर्मीले गालेर केही गर्न सकेको छैन कि म आज।
अल्छी हुनुहुन्छ होला नि, अल्छी
अल्छी हुनुहुन्छ होला नि भनेको मलाई, सुन्नुभयो हजुरहरूले, म अल्छी छु।
हुनुहुन्छ क्या रे झ्याउला?
अँ के आज झ्याउ लाग्यो के, बाबुले कुरा बुझ्छौ नि होइन मेरो, त्यही त नि। हेर न के पोजो बाबु, यो के पोजो त्यस्तो। मलाई चाहिँ गौतमजीले एनिभर्सरीमा गिफ्ट दिएको डल हो क्या त्यो, हेर्न क्या ज्ञानी भएर बस्यो ऊ देख्यौ कुकुर भुक्यो। ल गाइज, म यत्तिकै बसेको थिएँ, यहाँ सिर्जना दिदी आउनुभयो फेरि सरप्राइज दिन। Thank you so much दिदी, thank you.
Happy birthday. किन नआउने नि, आउनु पर्यो नि यहाँ
मलाई यहाँ गिफ्ट लिएर यहाँ उ गरेर दिदी ल्याउनु त त्यो गिफ्ट केक लिएर आउनुभयो।
केक लिएर।
धेरै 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 धन्यवाद दिदी माया गर्नुभएकोमा।
ल धेरै धेरै माया।
हेर्न केक अनएक्सपेक्टेड के सोचेकै थिइनँ के, यत्तिकै बसिराखेको थिएँ ढाड दुखेर।
यिनलाई के खाना हतार भइसक्यो रे, एकदम मिठो होला जस्तो छ भनेपछि।
हेर्न गिफ्ट अहिले देखाउँछु है यिनीहरू गएपछि। भिडियो खिच्दैछु मेरो केटाकेटी रमाखान, हाम्रो दिदी नि यहाँ हुनुहुन्छ है। ल दिदी चाहिँ जान हतार गर्नुभयो कि चिया खाएर जाने व्रत रहेछ।
जानु पर्यो नि उहाँ बसेर।
Thank you so much दिदी, धेरै धेरै माया। मैले सोचेकै थिइनँ यसरी आएर सरप्राइज दिनुभयो, खुसी भएँ म। र अञ्जनालाई पनि धेरै धेरै धन्यवाद, धेरै खुसी भयो नि
ल खुसी भयो नि। अनि भाइको अम्बिकाको कमी महसुस गर्यो होला भनेर नि पनि जसरी नै आउनु पर्यो, राति भए पनि आउँछु भनेको थिएँ।
बिचरा। Thank you है, thank you, thank you Anjana, हाम्रो दिदीलाई पनि thank you.
ल
ल बिहान बिहान सुरुमा उस गर्ने दिदीले हो, घरको सुरुमा फोनमा गएर सबैभन्दा फर्स्ट गर्ने सिर्जना दिदी, अनि भेटेर गर्ने चाहिँ हाम्रो दिदी।
अनि घरमा बसी दिदीले त गर्नु पर्यो नि।
ल bye, thank you, bye.
ल ल bye.
Guys, Sirjana दिदी चाहिँ गइसक्नु भयो। आज चाहिँ अनौठो अनौठो भइरहेछ, सबैजनाले सरप्राइज दिनुभयो, एकदम खुसी भयो म। अनि केक लिएर आउनुभएको, अनि मैले चाहिँ अन्डा खान्न भनेर अनि अन्डा नहालेको केक हिजोदेखि अर्डर गर्नुभएको अरे बिचरा। अनि म चाहिँ अन्डा चाहिँ खान्छु, भेजिटेरियन भए पनि बाबु पेटमा भएपछि खान लगाएको। अनि दिदी चाहिँ गिफ्ट बोकेर आउनुभएको बिचरा, गिफ्ट पनि के साथै हेर्नु क्लिप देखाउँदैछु, अरू पनि छ। यति राम्रो कुर्ता के अब तिज आउँदैछ, यतिको कुर्ता भएपछि त किन्नै नपर्ने भयो के तिजको लागि। अब धेरैजना बोलाउनुहुन्छ नि त दर खाना यताउता, अनि रातै लगाएर जान राम्रो हुन्छ। अझ ऐपछि जस्तो लगाएँ नि तिज चाडबाडको बेलामा त रातै लगाउनु मन लाग्ने कि, एकदम मिठो कलर के त्यो राम्रो। हेर्नु न सल पनि कस्तो राम्रो के, हेर्नु न, आहा मन परेको। म चाहिँ यो छिट्टै लगाएर भिडियो बनाउँछु। सिर्जना दिदीलाई धेरै। गाइज अहिले चाहिँ 8:15 भएको छ रातिको। अनि हामी चाहिँ खाना मलाई बनाउनै सकिनँ कि आज गाह्रो भयो, किनभने बिहान नुहाउँदाखेरि ढाड सड्केको दिनभरि दुखेको दुख्यो, अहिले त झन् एकदम दुखेछ। तल गएर दिदीसित मुभ लिएर आएँ, अब एकछिनपछि लाउने है। गौतमजीको गिफ्टले मलाई हेरिराखेछ। यो चाहिँ बाबु गौतमजीको एनिभर्सरीको गिफ्ट हो। अनि अनौठै भएको थियो कि यति बेला चाहिँ 9 वर्षमा नभएको कुरा भएको थियो कि सरप्राइज दिनुभएको थियो गौतमजीले मलाई। धेरैले भिडियो हेर्नुभयो होला। अब चाहिँ हामी खाजा भन्ने खाना भन्ने खाँदैछौँ।
मलाई सिर्जना दिदीले पनि आएर सरप्राइज दिनुभयो। बिचमा भिडियो बनाउँदा बनाउँदै मेमोरी फुल भयो, के के भयो, अनि फेरि मैले उ गरेँ। अनि हामी खान्छौँ बिरयानी। यो चाहिँ ड्याडीको बिरयानी हो, ड्याडी किचनको। अनि भेज बिरयानी। अनि बाबुलाई चाहिँ मैले दुईवटा ससेज मगाइदिएको। यसलाई एकदम ससेज एकदम मनपर्छ। हेर्नु न, बोल्दा नि कस्तो गाह्रो भयो कि एकदम, उफ, सास फेर्नै गाह्रो भयो क्या दुखेर। अनि हामी खान्छौँ बिरयानी। हजुरहरू चाहिँ मेरो भिडियोहरू इन्जोय गर्नु होला। अब चाहिँ म डेली भ्लग लिएर आउनेछु। के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। कस्तो खालको भ्लग बनाइदिए हुन्छ सन्जुले भन्ने लाग्छ, त्यस्तै खाले प्रतिक्रिया दिनु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। सानो सानो क्रिएटरहरूलाई नै हजुरहरूले सपोर्ट गरेर माथि माथि उठाउनुपर्छ। अनि माया गरिदिनु भएन भने नै मेरो मेहनतले रङ लाउँछ। अनि आज मलाई जन्मदिनमा जो जसले शुभकामना दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ भिडियोलाई इन्डिङ गर्छु। यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभयो हजुर सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब खान्छौँ हामी खाना, खाजा जे भने नि। अनि म गर्छु अब सबैलाई बाई। ल बाई गर्दै बेबी। लास्टमा के भन्न चाहन्छौ?
अब तपाईँको बर्थडे हुनला मेरो बाबाजीको गिफ्ट हो।
भ्याइन लायो। ल बाई भनिदेऊ सबैलाई।
बाई।
लभ you मामु भन ल। लभ you ह्याप्पी बर्थडे भन।
love you मामु, बाई। मेरो बाबाको जीको गिफ्ट।
ल त नि bye. Love you all, bye guys.
Bye bye, tata, good bye.
हाम्रो भ्लगलाई माया गरिदिनु ल सबैजनाले। अब चाहिँ डेली कन्टिन्यू भ्लग लिएर आउँछु म, सर्ट्स भिडियो पनि हालिरहेको छु।
Bye bye, tata, good bye.